हेल्प गरिरहेको अवस्था होइन हाम्रो मम्मीलाई। सो हेर्न सक्नुहुन्छ view guys, KTM, this is KTM जडीबुटीको station, बवाल सिटी छ यहाँ होइन, जडीबुटी एकदमै। सर यसरी वाउ। यस्तै छ ताल, यस्तै छ ढाल है, एकदमै पानी पानीमा यहाँनिर हामीहरू चलिरहेछौँ गाइस। सो भोलि हामी ट्रायलको लागि फेरि आउनेछौँ यही ठाउँमा। सो फिलहालको लागि हामीहरू चलिरहेछौँ अब बस पक्रेर चट्ट बस स्टेसनमा हामीहरू। Guys, this is KTM vlog. So एकदमै हामीहरू आजको गन्तव्य छ होइन, अब ट्रायलको लागि हामीहरू चाहिँ एकदमै एटाएटमा हामी जाँदैछौँ र हामीहरूले एकदमै ट्रायल दिनेको लागि होइन पुर्जी काट्न गइरहेको छौँ र एकदमै फ्रन्ट साइडबाट मैले भिडियो खिचिरहेको छु। I hope कि तपाईँहरूलाई एकदमै मनपर्नेछ र एकदमै केटिएमको एकदमै फर्स्ट दिएको फर्स्ट भ्लग हो र एकदमै केटिएमभित्र के कसो चलिरहेछ होइन, सबै कुरा म एकदमै तपाईँहरूलाई प्रष्ट एकदमै न्युज अपडेट जस्तै दिनेछु। साथसाथमा यहाँको गल्लीदेखि लिएर होइन, सल्लीदेखि लिएर केटिएममा के के फेमस छ त एकदमै सबै कुरा एकदमै बवाल तरिकाले होइन यहाँनिर हामीहरूले भन्ने प्रयास गर्नेछौँ र एकदमै तपाईँहरूको माझमा चाहिँ हामीहरूले देखाउने प्रयास गर्नेछौँ। हुन त थोप्रा त्यति राम्रो छैन, तैपनि आफ्नो प्रयास त हामीले पक्कै पनि गर्नेछौँ। म सँगसँगै अब मेरो भान्जा पनि यहाँ होइन साथसाथमा हिँडिरहेको अवस्था। दुई शब्द केही भन्न सकिन्छ?
हजुर, आज हामी भक्तपुरतिर निस्किरहेछौँ। दिनमा अलिकति गर्मी छ, अलिकति बादल बादल पनि छ, पानी पर्ला जस्तो पनि छ, तर सो एकदम गर्मी छ धेरै।
या यो
अनि हामी अब गन्तव्यतिर जाँदैछौँ, एटाएट कार्यालयतिर, भक्तपुर राडे राडे। ल, धन्यवाद।
त्यसै गरी फेरि हामी एकदमै होइन यस्तै छ पारा, के गर्नु, काठमाडौँमा चाहिँ एकदमै फर्स्ट ब्लक हो काठमाडौँमा र हामी जति दिनसम्म काठमाडौँमा बस्नेछौँ पक्कै पनि हामीहरू एकदम त्यो भ्लग तपाईँहरूले पक्कै पनि देखाउनेछौँ। फिलहालको लागि न्यू भ्लग एन्ड न्यू स्टाइलिससँग आउनेछौँ। र हेरौँ त यो फ्रन्ट क्यामेराबाट चाहिँ कतिको आउँदो रहेछ एकदम क्लियर भन्ने कुरा चाहिँ हामी हेर्न सक्नुहुन्छ गाइस। यहाँनिर एकदमै मन्दिर पनि रहेछ होइन, ऋषि सिद्धि विनायक मन्दिर गएर सरर चाहिँ यहाँबाट हामी चाहिँ हिँड्नुपर्छ गाइस है।
हजुर।
पब्लिकहरूको एकदमै हल्ली चल्ली यहाँनिर होइन, सबै कुरा एकदमै सिरसिरमा गइरहेको अवस्था।
भक्तपुर चाहिँ रिट्रायलको लागि त्यही हो।
एकदमै बवाल बवाल बिल्डिङहरू यहाँनिर हेर्न सक्नुहुन्छ गाइस।
यहीँको होला सायद त्यो। कि
विदेश भन्दा पनि कम छैन। अब हामीहरू अलिकता हाइवेमा पनि पुग्न आँटिसकेछौँ।
बक्कु पनि हो त्यसमा।
So guys, we are back in the bank. So हामीहरू अब चाहिँ भक्तपुर स्थित राधे राधेमा हामीहरू चाहिँ गइरहेको छौँ होइन। बवाल तरिकाले हामीहरू एकदमै हिँडेर गइरहेका छौँ। चेहरा पनि एकदमै त्यस्तो राम्रो त छैन तर पनि बवाल छ। अब हामी अब आइसकेको छौँ कहाँ रे? जडीबुटी।
जडीबुटी
जडीबुटी जस्तो केटिएम सिटी जडीबुटी सिटी हो गाइस यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ जडीबुटी एकदमै बजारहरू होइन यस्तो छ बवाल तरिकाले। सो अब हामीहरू चाहिँ मेट्रोमा आइसकेको छौँ। फेरि धेरै हो। अब हामी चाहिँ अगाडिबाट देखाउँछौँ। वा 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 वा, एकदमै बवाल देखिँदो रहेछ गाइस। गरिरहेको अवस्था होइन हाम्रो मम्मीलाई। सो हेर्न सक्नुहुन्छ view guys, KTM, this is KTM जडीबुटीको station, बवाल सिटी छ यहाँ होइन, जडीबुटी एकदमै। सर यसरी वाउ। यतिको आइरहेको छु म, कस्तो आइरहेको छु?
कतिरहेको छ।
अनि यतिको ठिक छ। सो हेर्न सक्नुहुन्छ एकदमै बवाल तरिकाले यहाँनिर एकदम बाई बाई।
भाइब एकदम ओपी छ guys. Guys, this is of Dream on the mic. So बबाल तरिकाले यहाँनिर ब्लगिङ चलिराखेको छ जडीबुटी आकाशे पुलमा होइन, हेर्न सक्नुहुन्छ एकदमै चारैतर्फ एकदमै बवाल छ यहाँनिर। फेरि सिनहरू है, आमामामामामामा एकदमै ओपी छ, ओपी छ। मान्छेहरूको चहल पहल एकदमै बहुत खतरनाक तरिकाले। सो let's guys, अब चाहिँ हामी बसको लागि गइरहेको छौँ। I hope कि होइन तपाईँहरूले पक्का पनि यो भिजुअल चाहिँ मन पराउनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु। हाम्रो भान्जा यता हेरौँ न, मुसु मुसु हाँसेर टक्क तरिकाले होइन, वाह। सो यही हो गाइस, आजको दिन चाहिँ हामीहरू चाहिँ टक्क तरिकाले एकदमै राधे राधेमा गएर चाहिँ के भनिन्छ त्यसलाई यार, यता ट्रायलको लागि हामीहरू गइरहेको छौँ। एकदमै बवाल ओबी तरिकाले यहाँनिर भ्लगिङ चलिरहेको छ। Station, we are coming to station guys, Jadibuti station है हामीहरू आइसकेका छौँ। अब बसहरू चाहिँ हामीहरू बस एकदम खोजिरहेछौँ, कुन बसमा जाने भनेर हेर्नु सक्नुहुन्छ। बसहरू पनि एकदम बवाल तरिकाले यहाँनिर अलिकता वेटिङ गर्नुपर्छ होइन। सो let's begin guys, बवाल तरिकाले यहाँनिर ओपे चलिरहेको छ। सो एकछिनपछि हामी ब्याक भएर फेरि एकदम त्यही तरिकाले यहाँनिर चाहिँ अब जाने प्रयास हुन्छ है। सो जडीबुटी स्टेसनमा एकदम बवाल तरिकाले यहाँनिर सिन चलिरहेको छ। सो एकछिनपछि हामी ब्याक हुनेछौँ गाइस। बस भेटाइसकेको छौँ र अब हामीहरू बसमा चढिरहेको छौँ गाइस है, बसमा चढिरहेको छौँ। अब हामीहरू एकदम बवाल तरिकाले ह्याप्पी तरिकाले हामीहरू बसिसकेको छौँ र यहाँनिर सक्नुहुन्छ यहाँनिर एकदम सिटहरूमा बवाल, सिटहरू त खाली खाली नै रहेछ। पछाडि जाऊँ कि पछाडि? ठिकै छ, हामीहरू सिट भेटिसकेको छौँ। अब चट्ट तरिकाले चाहिँ राधे राधेमा गएर चाहिँ एकदमै बवाल तरिकाको ओपनिङ दिन्छ गाइस। टक्क तरिकाले यसरी नयाँ बिल्डिङ बनिरहेछ है गाइस। सो गाइस, बवाल तरिकाले पानी परिरहेको छ। फाइनली हामीले प्र्याक्टिस गरेर आइसकेको छौँ र 1400 हामीले पे गरेको थियौँ र त्यति क्लियर चाहिँ सिक्न पाएनौँ हामीहरूले, किनभने गाडीहरू पनि त्यस्तै थियो। त्यसपछि पानी पनि बवाल तरिकाले परिरहेको थियो। मेरो भान्जी अनि म होइन बवाल तरिकाले एकदमै हल्का फुल्का जो भोलिको ट्रायल छ, भोलि ट्रायल भइसकेपछि एकदमै अलिकति हात सफाइ गरौँ न भन्ने कुरा चाहिँ हामीहरूको त्यो भयो। र अहिले बवाल पानी परिरहेको छ, के छैन अब गाइस। हामीहरू यहाँबाट अब जानेछौँ। याउ गाइस, हालत लास्ट टाइट छ, होइन।
नेपाली
त्यो चाहिँ चलिरहेको छ एकदमै बवाल तरिकाले। साथीभाइहरू टक्क एकदमै पुरा बसिराख्नु भएको छ। भोलि ट्रायलको लागि रेडी, आज प्र्याक्टिस होइन। सो त्यही हो, वेल चाल यस्तो छ है गाइस।
यहीँनिरको
ल यस्तो ताल यस्तो छ ढाल है, एकदमै पानी पानीमा यहाँनिर हामीहरू चलिरहेछौँ गाइस। सो भोलि हामी ट्रायलको लागि फेरि आउनेछौँ यही ठाउँमा। सो फिलहालको लागि हामीहरू चलिरहेछौँ। अब बस पक्रेर चट्ट बस स्टेसनमा हामीहरू आइसकेका छौँ। सो हेर्न सक्नुहुन्छ एकदमै वर्षाले चाहिँ लास्टै गरेछ है गाइस, लास्टै गरेको छ वर्षाले। My God, भान्जे यता हेरौँ, हेलो हाई, कस्तो भयो आज? हो ओपन अफ अब पानीले रुझाउन सक्छ होइन धेरै, अब त्यस कारण अब बन्द गर्छु। See guys, bye. So guys, हेर्न सक्नुहुन्छ जडीबुटीको सब्जी मन्डी एकदमै बवाल बवाल रहेछ यहाँ चाहिँ, एकदमै अलग अर्ग्यानिक है। आमामामामामा सर भएर सो हामीहरू आएको छौँ एकदमै एउटा सब्जीको लागि होइन। सो के सब्जी छ एकदमै यहाँ चाहिँ किनेर लैजानु पर्छ। एकदमै सब्जी मन्डी चाहिँ ओपी भन्दा पनि ओपी रहेछ होइन गाइस, बवालै रहेछ है, बवालै रहेछ। ल एकदमै हामी रुममा आइपुगिसकेका छौँ होइन। आजको दिन एकदमै ट्रायलको लागि अलिकति प्र्याक्टिस गर्न गएको र एकदमै राम्रै गएको छ भनौँ या नभनौँ होइन। अब सिक्दा सिक्दाखेरि एकदमै पानी पनि आइहाल्यो। अलमोस्ट हाम्रो हाफ आवरको 1400 रुपिस चाहिँ त्यत्तिकै सक्यो जस्तो छ होइन, त्यति अनुभव सानो पाइनौँ। सो हामीले लिएर आएछौँ गाइस, हेर्नु सक्नुहुन्छ एकदमै अर्ग्यानिक होइन च्याउ होइन, मात्र यो सब्जी मार्केटबाट लिएको 120 रुपियाँ केजी रहेछ केटिएम सिटीमा है। अनि त्यति महँगो पनि होइन होइन। काठमाडौँमा अब रुम लिएर अब खानापिना अब खाने हो भने त्यति अब महँगो पनि छैन, किनभने एकदमै सस्तो सस्तो पाइँदो रहेछ सब्जीहरू। 20 रुपियाँको धनी हामीहरू लिएर आएछौँ होइन। सो बाँकी लसुनहरू आजको दिन यसै हो गाइस। सो यस्तो if you like जाम अलिक नजिक आउनु अब।
सो गाइस, मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्, नमस्ते एन्ड जय नेपाल।